हेलो साथीहरू, welcome back to my channel. सबको लुगा देखेरै हाँस उठ्यो मलाई, खै कस्तो टाइपको लुगा। Welcome back to my channel. सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने एवाइजेडको लुगा अर्डर गराएको थियो, त्यो चाहिँ फाइनली आइसकेको छ र त्यसको भिडियो चाहिँ मैले होइन, किनभने मैले यता अर्डर गरेको होइन, यता नमिलेर चाहिँ नेपालमा अर्डर गर्दै थिएँ मेरो श्रीमतीलाई। सास पनि फेर्छु अनि मात्रै बोल्छु। अर्डर गर्दा थिएँ, फाइनली पुगिसकेको रहेछ, मैले चाहिँ हेरिसकेँ। र तपाईँले भोलि चाहिँ कि आज बेलुका कि भोलि चाहिँ भ्लग हेर्न सक्नुहुन्छ मेरो श्रीमतीको। नझुक्किनु होला कुन चाहिँ केटीले भ्लग बनायो यो च्यानलबाट भनेर, ऊ चाहिँ कोही पनि होइन, मेरो श्रीमती हो भन्न चाहन्छु। र त्यही नै हो साथीहरू होइन, मेरो श्रीमतीले चाहिँ अब कपडाहरू लगाएर होइन, कपडाहरू कस्तो छ, क्वालिटीहरू सबै उसले भन्ने छ, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू होइन, मेरो कपाल देख्नु भएको छ तपाईँले, यो खासमा मैले यस्तो कलर लगाएकै होइन, मैले खासमा ग्रे कलर लगाएको तर सबै बिगारिदियो। अब तर नि केही छैन, नेपालमा आएर बनाउँछु म, किनभने नेपाल आउन मलाई धेरै टाइम छैन। अब रमादानमा चाहिँ आउँछु, साउदीको रमादान यहाँको मुस्लिमहरूको चाडमा चाहिँ मलाई छुट्टी दिन्छ, त्यही भएर एक महिनाको लागि आउँछु। भएछ भने त्यतै बस्छु, यदि केही काम लागेन नेपालमा गाह्रो भयो भने चाहिँ फेरि फर्केर आउँछु, त्यही प्लानिङ अनुसार जानेछु म। र अर्को कुरा के गर्न चाहन्छु भने तुलसा कलेक्सनले चाहिँ पुरै अहिले चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ क्या फेरि, हुन्छ नि। मैले सिन्दुर मात्रै लगाएर भिडियो हालेको, मैले बे गरेँ भनेर मात्रै मान्छेलाई देखाउन खोजेको, तर म मेरो श्रीमान देखाउन सक्दिनँ। मेरो श्रीमान चाहिँ म प्राइभेट नै राख्छु। मेरो श्रीमानको बारेमा कसैले पनि भिडियो नबना, कसैले पनि कमेन्ट नगर, मेरो फ्यामिलीलाई किन टर्चर दिन्छौ ए यहाँ त्यहाँ भन्दै भिडियो बनाइराखेको रहेछ। अनि मैले नि टिकटकमा भिडियो बनाइदिएको छु, यही नै नाम छ टिकटकमा पनि, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। 30,000 कति फलोवर्स छ होला। मैले चाहिँ के भनेर बनाएको छु भने, ए त्यस्तो बुढा पनि प्राइभेट हुन्छ, बोयफ्रेन्ड पो प्राइभेट हुन्छ त, बुढा त पब्लिक पो गर्नुपर्छ त होइन। तुलसा कलेक्सनले चाहिँ उल्टो गरिरहेको छ क्या, बोयफ्रेन्ड चाहिँ पब्लिक गर्ने होइन, अनि बुढालाई चाहिँ प्राइभेटमा राखिरहेको छ। किन बुढा प्राइभेटमा राखेको? कमसेकम मान्छेहरूलाई त थाहा त हुनु पऱ्यो नि उसले बिहे गरेको चाहिँ कसलाई हो होइन, कि जनावरसँग बिहे गरे हो कि मान्छेसँग बिहे गरे हो कि कोसँग बिहे गरेको हो, त्यो त मान्छेलाई थाहा त हुनु पऱ्यो नि त होइन। पछि गएर उसको श्रीमानले उसलाई छोडेर गए पनि, अर्कै श्रीमती लिएर गए पनि मिडियाहरूले त खोज्नु पऱ्यो नि त होइन, को कस्तो अनुहारको मान्छे। पछि गएर बुढा हरायो भन्दा नि मेरो बुढा हरायो है भन्दाखेरि कसरी खोज्ने, अथवा उसको बुढाले केही चोरी डकैती गर्यो, कसैको लुटपाट गर्यो होइन, नराम्रो कामहरू गर्यो भने पुलिसलाई पक्रिन पनि सजिलो हुन्छ नि त, हो कि भन्नु न। अब त्यस्तै ऊ जस्तो मान्छे त्यस्तै बुढा बिहे गरेर अब प्राइभेट राखेको हो कि भन्नुको मतलब, अब उसले त अब हजारौँ मान्छे होइन, सयौँ मान्छेहरूको घर व्यवहार बिगारिदियो होइन, अरूको बुढाको पैसा लुट्यो, कतिको घर व्यवहारै भताभुङ्ग बनायो होइन। अनि त्यो कुराहरू चाहिँ उसले प्राइभेट, हुन त त्यो माईमै पहिलाबाट नै प्राइभेटमै राख्दै आउने कुरा हो, सबै कुराहरू प्राइभेटमा, अरूको श्रीमानलाई लुटेको त्यो पनि प्राइभेट नै होस् भन्ने चाहन्थ्यो, पब्लिक भइदियो होइन। कति मान्छेहरूको दोकानै लुट्यो, इन्डियाको मान्छेलाई पनि छोडेन, सबै कुरा प्राइभेट नै राख्न चाहन्थ्यो, तर दुश्मन बढ्दै गएपछि पब्लिक हुँदै गएको हो होइन। प्राइभेट राख्नमा चाहिँ सिपालु मान्छे रहेछ। अब अहिले बुढा चाहिँ प्राइभेट राख्नुको कारण के हो त? बुढा नि प्राइभेट हुन्छ कहीँ? बुढा पनि कसैले नदेखोस् भन्ने हुन्छ। उसको आफन्त उसको देख्नुपर्ने मान्छेले चाहिँ देखिसक्यो अरे, तर बाहिर चाहिँ नदेखाउने अरे, सिन्दुर मात्रै देखाउने अरे। अब के भन्ने, त्यो आफ्नो आफ्नो चोइस हो हुन त होइन। तर मैले चाहिँ के भन्न चाहन्छु भने कुनै समय यस्तो थियो, अरूको जिन्दगीलाई चाहिँ, अरूको प्राइभेट जिन्दगीलाई चाहिँ पब्लिक बनाइदिने, अरूको जिन्दगीलाई चाहिँ भताभुङ्ग बनाइदिने, देख्नै नआउने कुराहरू पनि देखाइदिने, देखाउनै नआउने कुराहरू पनि देखाइदिने, भन्नै नआउने कुराहरू पनि भनिदिने होइन। अब कुरा गरौँ न, अलिजे जमालीको पुलिस चौकीमा गएर नागरिकतै हेरेर आएर 35 वर्ष भयो, यहाँ भयो, उसको जिउ यत्रो रहेछ, उसको खुट्टा कालो रहेछ, ऊ यस्तो मान्छे रहेछ होइन भनेर अनेक बहाना बनाएर भक्को नभएको कुराहरू गरिदिने, रुटिन अफ नेपाल बन्दले भन्दा छिटो छिटो न्युज बनाएर हालिदिने होइन। आयुष र अलिजेको बारेमा कति भिडियो बनाएको थियो उसले, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो कुराहरू त हामीले बिर्सिँदैनौँ नि त। हामी आयुजे जनता लगायत म अनि हाम्रो फ्यामिलीहरूले त नेन्सी फ्यामिलीहरूले त बिर्सिँदैन नि त होइन यो कुराहरू, किनभने उसले धेरै दुःख दिएको कुराहरू हो नि त त्यो त। अनि कहाँ बिर्सिन्छ त होइन। बिचरा त्यो अलिजे जमाली मुस्लिम समुदायमा हुर्केको केटी, उसको त 100मा 90% कुराहरू प्राइभेट राख्नुपर्ने हुन्छ। ल ल ल, त्यस्तो 100मा 99% कुराहरू चाहिँ प्राइभेट राख्नुपर्ने हुन्छ मुस्लिम केटीहरूको होइन। त्यस्तो कुराहरू पनि पब्लिक गरिदिने, त्यस्तो पब्लिक गर्न चाहिँ उसलाई लाज भएन। आयुषको फ्यामिलीको बारेमा बेइज्जत गर्नलाई लाज भएन। न उसले बच्चा भन्यो, न उसले बुढो पाको भन्यो, न उसले आमा भन्यो, न उसले सानो भाइ भन्यो, न उसले बाहिर देशको मान्छे भन्यो, बाहिरभित्र केही नभनिकन सबै पब्लिक गरिदिने होइन। खाएकोदेखि लिएर लाएकोदेखि लिएर अनुहारदेखि लिएर छालादेखि लिएर रङदेखि लिएर जातदेखि लिएर धर्मदेखि लिएर सबै कुराहरू चाहिँ पब्लिक गरिदिने। अनि जब उसको पालो आयो अनि रोएर कराएर ए भगवान् मेरो बारेमा कसैले भिडियो नबनाइदिनु, किन नबनाउने? सबैलाई जान्ने मन हुँदैन? तपाईँले त्यो मान्छेहरूले नराम्रो कुराहरू हेर्न चाहेको होइन क्या, बुढा को भनेर मात्रै चिन्न खोजेको होइन। जस्तो तुलसा कलेक्सनले जसरी खेदो खनाएको थियो, जसरी पब्लिक गराएको थियो अरूको आयुष र अलिजेको बारेमा, जनताले त त्यो त खोजेको होइन नि, हुन त त्यही जनता हो। जसरी तुलसाले आयुष र अलिजेको बारेमा होइन हुने नहुने कुरा गरेको थियो, उनीहरूको प्राइभेट कुराहरू सबै पब्लिक गरिदिएको थियो, त्यो जनताहरू खुसी भएका थिए। अहिले उसलाई क्वेसन गर्ने पनि त्यही जनताहरू हो क्या, किनकि त्यो जनताहरूलाई त हेर्न मजा आउँछ नि त, अरूको बारेमा नराम्रो कुराहरू, अरूको बारेमा कुरा काटेको, अरूको प्राइभेट कुराहरूलाई पब्लिक गरेको हेर्न कति मजा आउँछ। त्यो जनतालाई अहिले उसको श्रीमान हेर्न पनि त्यति नै मजा आउँछ होइन। कस्तोसँग चाहिँ बिहे गरिछ यसले, कि बुढा देखाउनै नहुने छ होइन, देखाउनै नहुने छ। अब नेपालकै होइन बाहिरी देशको हो भने त छुट्टै कुरा, कि अर्काको श्रीमान ल्याएर अर्काको फेरि पहिला जस्तै अर्काकै पोइल्यासँग बिहे गरेर बस्यो भने त त्यो चाहिँ छुट्टै कुरा हो। नत्र भने बिहे भन्ने कुरा चाहिँ देखाउनु पर्ने हो। सिन्दुर किन लाउँछ मान्छेले? सिन्दुर लाउनुको कारण भनेको बिहे गरेको छ भनेर थाहा पाउनको लागि लाउनु हो। अनि बिहे किन गर्छन् त मान्छेले भन्दाखेरि सबै समाज मान्छेहरू होइन, दुनियाँ टाढा टाढासम्म निम्तो गरी गरी मान्छेहरूले बोलाएर किन बिहे गर्छ? सबैलाई देखाउनलाई हो क्या। यो चाहिँ मेरो श्रीमान है, आजबाट यसलाई तिमीहरूले बाटोमा देखाउने भेना भन्नु अथवा बाटोमा देखाउने फलानाको छोरीको बुढा भन्नु भनेर सबै मान्छेलाई देखाउनलाई बिहे गर्दैन त। प्राइभेटमा नि बिहे हुन्छ कहीँ? प्राइभेटमा हनीमुन हुन्छ, मान्छेहरूले हनीमुन देखाउनु भनेको होइन, प्राइभेटमा हनीमुन हुन्छ, प्राइभेटमा सुहाग रात हुन्छ, तर बिहे भनेको चाहिँ पब्लिकमा हुनुपर्छ, पब्लिकमा भएको धेरै राम्रो। त्यही नै भन्न चाहन्छु। र भाइ बुहारीहरूलाई जसले नराम्रो गर्दैछ नि त्यसको गन्ती सुरु, म एग्रेसिभ भएको हो, सरी। त्यो भाइ र त्यो अलिजेलाई जसले नराम्रो गराएको थियो तिनीहरूको दिनहरू भगवान्ले खोजी खोजी तिनीहरूलाई जस्तो पहिला गरेको थियो त्यस्तै फर्किँदैछ। तर खुसी चाहिँ मलाई के लाग्छ भने आयुष सिंह ठकुरी चाहिँ फाइनल्ली मुभ अन नै भनौँ न पहिलाकै जस्तो भइसक्यो, कति खुसी भएर हिँड्छ। त्यो कुराहरू देख्दा चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ। कन्टिन्यू भ्लगहरू पनि बोलाउन थाल्यो र अलिजेको भ्लगमा पनि कन्टिन्यू देखिन थाल्यो, त्यही भएर धेरै मान्छेहरू खुसी पनि हुनुहुन्छ होला। र आयुष सिंह ठकुरीले कपाल पालेर सुहाएको छ कि छैन त्यो भनिदिनु भनेर नि म भन्दिनँ, नसुहाउने कुरै हुँदैन नि, राम्रो मान्छेलाई सबै कुराले सुहाउँछ। त्यही नै भन्न चाहन्छु साथीहरू। अनि मैले एवाइजेडको कपडाहरू त्यही नै हो आइसकेको छ। अबको भिडियो मेरो श्रीमतीले बनाएर हाल्नेछ, नझुक्किनु होला, मेरो श्रीमती हो। म जस्तो मान्छे हुनुपर्छ क्या, श्रीमतीले श्रीमती। धेरै जस्तो युट्युबरहरू, धेरै जस्तो मान्छेहरूले चाहिँ आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्ड लुकाउँछन् होइन। म चाहिँ केही पनि लुकाउँदैन, म त्यस्तो टाइपको, म श्रीमतीलाई धेरै माया गर्ने मान्छे हो, म श्रीमतीलाई साथमा लिएर जाने मान्छे हो। अब आशा छ म पनि घर गइसकेपछि श्रीमतीलाई सँग टाइम बिताउने, श्रीमतीलाई टाइम दिने होइन, उसले भनेको कुराहरू उसलाई जान मन लागेको ठाउँहरूमा लिएर जाने, त्यो त म भिडियो बनाउने नै छु, तपाईँहरूले हामीलाई साथमा देख्नुहुने नै छ। र त्यही नै भन्न चाहन्छु, आफ्नो श्रीमान श्रीमती भनेको चाहिँ आफ्नो श्रीमान श्रीमतीको माया चाहिँ सबैलाई देखाएको राम्रो हो होइन। आफ्नो बिहे भएको छ भने मेरो यो केटी चाहिँ मेरो श्रीमती भनेर देखाएको राम्रो हो, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। म चाहिँ त्यही नै हो, पार्कमा छु र ऊ यहाँनिर दुई चारजना केटीहरू चाहिँ साउदीको केटीहरू चाहिँ बसिरहेको रहेछ, अलिकति कति छाडा टाइपको, त्यही भएर चाहिँ अब क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। त्यही नै भन्न चाहन्छु साथीहरू। अनि मैले टिकटक आज बनाएको छु, टिकटकमा गएर नि हेर्नु होला। र टिकटकमा मैले एउटा च्यालेन्ज पनि दिएको छु, यदि तुलसा कलेक्सनले एवाइजेडको लुगा लाउँछ भने म 10वटा किनिदिन्छु भनेको छु, लाउँछ भने किनिदिन्छु। अहिलेको त्यो उसको बुढाको हो, चिन्दा त चिन्दिनँ म होइन, त्यसको बुढाले लाउँछ भने त्यसको बुढालाई नि किनिदिन्छु ल म, तर लगाउनु चाहिँ पऱ्यो, लगाएर भिडियो बनाउनु पऱ्यो, मैले फाइनल्ली एवाइजेडको लुगा लाएँ भनेर बनाउनु पऱ्यो। त्यही नै भन्न चाहन्छु साथीहरू होइन। त्यही हो, दुश्मनहरू बिस्तारै सेलाउँदैछन्। बिचरा अहिले त डिप्रेसनमा लागेर मर्न लागेको जस्तो देख्छु त्यो तुलसा कलेक्सनलाई म।
हो त्यस्तै हुन्छ, पाप कराउँछ। पहिला त्यो आजभन्दा 7-8 वर्ष अगाडि यत्रो कपाल काटेर he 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 गरेर त्यो छेपारो जस्तो देखाएर चाहिँ हो त्यस्तो त्यस्तै हुन लागेको छ अब। त्यही नै हो साथीहरू, बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो कपालको हालत हेर्नुहोस्, बिजोग छ। Bye bye, see you.